दर्शकवृन्द नमस्कार। आज हामी कुराकानी गर्न गइरहेका छौँ सनातन धर्म संस्कृति सङ्गठनका महासचिव पनि रहनुभएका सुदन अधिकारी, जो उहाँ पूर्व राजपुरोहित पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको समय कसरी बित्दैछ? अहिले कोरोना महामारी लकडाउन चलिरहेको छ। अब हाम्रो नवदुर्गाको पूजाहरू नजिक नजिक आइरहेको छ, महादशैं।
अहिले त हजुरले भन्नुभयो कोभिड-19 को अहिले महामारी हाम्रो देशमा मात्रै नभएर विश्वका तमाम देशहरूमा अहिले कोभिडको कारणले गर्दाखेरि अस्तव्यस्तता भइरहेको छ। यसैको सिलसिलामा जो धर्म राजनीति, धर्म सम्बन्धी कुराहरू, यसमा कुराहरू प्रत्यक्ष रूपमा जनताका र धार्मिक व्यक्तिहरूको नजिक गएर गर्न नपाउँदै गर्दाको अवस्थामा पनि सामाजिक सञ्जालहरूबाट चाहिँ आवाजहरू उठाइरहने कामहरू चाहिँ अहिले मैले गरिरहेको छु।
जस्तै अब अहिले हाम्रो पशुपतिनाथको ढोकाहरू बन्द रहेको छ। अब यहाँलाई कस्तो लागिरहेको छ? जुन हाम्रो भक्तजनहरू पूजा गर्न जानु पाउनु भएको छैन, अब यहाँ पनि त पुरोहित हुनुहुन्छ, के छ यहाँको धारणा यसमा?
यो अहिले हाम्रो 1 अरब हिन्दू वैदिक सनातन धर्महरूप्रतिको चाहिँ यो अनादर र यो अन्यायपूर्ण विभेद भइरहेको छ। संसारमा जति पनि देशहरू छन्, हाम्रै नेपालमा पनि, यहाँ हिन्दुस्तानमा पनि हेर्नुहोस्, मद्रसाहरू खोलिएका छन्, चर्चहरू खोलिएका छन्, ठुला ठुला मन्दिरहरू खोलिरहेका छन् र यहीँ पनि तपाईँको चाहिँ हेर्नुहुन्छ भने बौद्धनाथमा प्रवेश छ, बौद्धनाथमा परिक्रमा गर्न पाइन्छ, चर्चहरू खुलिरहेका छन्, मस्जिदहरू खुलिरहेका छन् भने हामीहरूलाई चाहिँ हाम्रो आराध्य देव पशुपतिनाथमा चाहिँ क्रिस्चियनिटीहरूको चाहिँ लैलैलेमा लागेर सरकारले चाहिँ त्यसमा हामी हिन्दूहरूलाई चाहिँ त्यहाँ वञ्चित गराइरहेको छ। एक खाले उनीहरूले चाहिँ धर्मको राजनीति गरेर हामीहरूलाई पशुपतिनाथ र हिन्दू धर्मको मान्छे त्यसमा चाहिँ त्यहाँ तगारो लगाउने कामहरू चाहिँ गइरहेको छ। यो अन्यायपूर्ण छ, यो खेदपूर्ण छ, यसको विरोध नै गर्नुपर्छ र जति सक्दो छिटो पशुपतिनाथको ढोका खोलेर जति पनि धर्मावलम्बीहरू छन् उनीहरूलाई चाहिँ प्रवेश दिनुपर्छ भन्ने चाहिँ म जोरदार माग गर्दछु।
जस्तै अब यहाँ अब अहिले राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि खन्किरहेका छन् देशमा। अब यहाँ त राजपुरोहित हुनुहुन्छ, यहाँले चाहिँ कुन दृष्टिकोणले हेर्नुभएको छ यसलाई?
पक्कै पनि हिजो 62-63 सालको आन्दोलन जनआन्दोलन भन्छन्, म जनआन्दोलन भन्दिनँ, त्यसलाई चाहिँ भड्केको आन्दोलन भन्छु। त्यो भड्केको आन्दोलन किनभने विदेशीहरूको इसारामा विदेशीहरूको हन्डी खाएर गरिएको त्यो भद्रगोल रूपी एउटा आन्दोलन तत्पश्चात राजसंस्था र हाम्रो हिन्दू धर्मलाई चाहिँ अन्यायपूर्ण तरिकाले हामीहरू सुतिरहेको अवस्थामा धर्म र राजसंस्थालाई फ्याँक्ने काम गर्यो र त्यो अवस्थामा जनताहरूले पनि हो क्या र राजा त सामन्त हो कि जस्तो लागेर लैलैमा राजनीतिक दलहरूको चाहिँ लैलैमा लागिसकेपछि होमा हो गरे। तर आज जनताहरू बिउजिसकेका छन्, जनताहरूलाई भान भइसकेको छ, यो हाम्रो हितको लागि होइन, विदेशी हितको लागि विदेशी एजेन्डाहरू बोक्ने ती दलालहरूले गर्दाखेरि चाहिँ हाम्रा धर्म संस्कृति र राज संस्था गएको रहेछ भन्ने कुरो बुझ्यो। र यहाँले भन्नुभयो अहिले माहौल बनिरहेको छ एक प्रकारको राजावादीहरू ले गर्दाखेरि राजा आओ देश बचाऊ भन्ने एउटा माहौल चलिरह्यो। पक्कै पनि त्यो सकारात्मक हुँदै गर्दाखेरिमा त्यसमा एउटा सकारात्मक पाटो छ भने एउटा नकारात्मक पाटो छ। एउटा राजा आऊ देश बचाऊ भन्दै गर्दाखेरि राजा चाहने र धर्म चाहने एक तक्काहरू पनि रहेछन् भन्ने जनमानसमा बुझिरहेको छ। तर मूल रूपले चाहिँ तर राजालाई त्यो राजा आऊ देश बचाऊ भन्ने ती टुक्रा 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 संस्थाहरूले चाहिँ सहयोग पुर्याइरहेको छैन। जस्तै युरोपियन युनियनहरू र विदेशी दलालहरूले चाहिँ के गरिरहेका छन् भने एउटालाई एउटालाई फन्ड गर्ने, अर्कोलाई अर्कोलाई फन्ड गर्ने, फन्ड गरेर चाहिँ उनीहरूलाई चाहिँ टुक्र्याउने काम गरिरहेको छ। एकात्मक रूपमा भएर बसिरहेको छैन। किन आज राजा चाहन्छन् देशमा चाहिँ तपाईँको सुशासन चाहन्छन्, हिन्दू धर्म चाहन्छन् भने तिनीहरू किन एकै ठाउँमा आएर चाहिँ काम गर्न सक्दैनन्?
हामीले पनि यही कुरा जनता जान्न चाहन्छन्।
यदि तर भनेको यहाँ यसरी हामीले बुझ्नुपर्छ कि तपाईँ हामी जस्तो सचेतन भएका व्यक्तिहरूले किन कसरी चाहिँ बुझ्नुपर्छ भने अझ पनि विदेशी जो झुन्डहरू छन् तिनीहरूले चाहिँ राजसंस्था र हिन्दू धर्मका जति पनि तमाम व्यक्तिहरू छन् तिनीहरूलाई एक ठाउँमा आउन दिँदैनन् र अनेकन प्रकारमा चाहिँ उनीहरूले फन्ड गरिरहेका छन्। त्यो भएर झुन्ड झुन्ड भएर चाहिँ फुटाइरहेका छन्। तपाईँ
प्रश्न छ मलाई, यहाँले भनिरहँदाखेरि जुन हाम्रो राज संस्था बचाऊ राजा आऊ भन्ने जुन हाम्रो सङ्गठनहरू चाहिँ एकीकृत भएनन् भन्ने यहाँको धारणा
हो नै, पक्कै पनि एकीकृत हुनुपर्छ, तर हुन दिइरहेका छैनन् र छुट्टा छुट्टै हामी छुट्टा छुट्टै एउटा संस्था सङ्घ संस्था चाहिँ राख्दाखेरि विदेशीहरूले चाहिँ पैसा दिन्छन् भने स्वार्थमा मात्र लागिरहेका छन्।
बाहिरी हस्तक्षेपले चाहिँ आक्रमण गरेको छ यो सङ्घ संस्था
देश र आक्रमण पनि होइन, आक्रमण उनीहरू लालायित छन्। सङ्घ संस्था खोल्ने व्यक्तिहरू विदेशीले कुन विदेशी संस्थाले चाहिँ मलाई फन्ड गर्छ भनेर लालायित भएर चाहिँ एउटा सानो सानो चाहिँ के अरे टुक्डी बनाएर चाहिँ डलरको रूपमा चाहिँ उनीहरू बिकिरहेका छन्। यिनीहरूले राजा र धर्मको लागि कुनै पनि यिनीहरूलाई चाहिँ वास्ता छैन, वास्ता छ त केवल डलरसँग मात्र मतलब छ यिनीहरूलाई।
उहाँहरूले यहाँले भन्न खोज्नुभयो कि जुन सङ्घ संस्थाका व्यक्तिहरू चाहिँ धर्मकाे लुगा लाउनुहुन्छ बाहिर, तर भित्री आवरणले चाहिँ नि विदेशीमा चलखेल हुनुभएको छ भन्दै।
पक्कै नै मुखमा राम राम बगलीमा छुरा भनेको यही नै हो। किनभने देखाइरहनु भएको छ धार्मिक चरित्र, तर भित्रभित्र क्रिस्चियनिटीको चाहिँ फन्ड लिएर आफ्नो परिवारहरू पाल्ने एउटा चेष्टा मात्रै गरिरहेको छन्। त्यो भएको कारणले गर्दा धर्म र संस्कृति र राजाको निमित्त यहाँ कुनै पनि कामहरू भइरहेको यहाँ देखिँदैन।
अब यहाँसँग थोरै कुरा जोड्न चाहेँ। हाम्रो बडा दसैँ नजिकै गर्दाखेरि अब अहिले हाम्रो कोभिडको कारणले गर्दाखेरि बन्द रहेको छ। अब हाम्रो जात्रा चाड पर्वहरू कुन कुन बाँकी रहेका छन्, यहाँलाई पुरोहित हुनुहुन्छ होइन, यहाँलाई केही यस विषयमा जानकारी छ?
अब यहाँ काठमाडौँ भनेको जात्रै जात्राको सहर, मन्दिरै मन्दिरको सहर हो। जस्तै खड्ग जात्रा भयो, नवरात्र तपाईँको 12 वर्षमा आउने खड्ग जात्रा भयो, तपाईँको नवदुर्गा जात्राहरू भए, अनेक प्रकारका जात्राहरू यसमा चाहिँ आउँदैछन्। तर कोभिड-19 को कारणको द्वारा देखाएर अब राज्य सत्ताले त यसमाथि पनि चाहिँ आक्रमण गर्दैछ। तपाईँको हामी पूर्व समय जाउँ, मच्छिन्द्रनाथको जात्राको समयमा हेर्नुहोस्, हाम्रो वर्षौँदेखिबाट चलिआएको जात्रालाई सुद्धा पनि त्यहाँ अपराधी सरकारले के गर्यो, त्यसमा हस्तक्षेप गरेर हाम्रो चाहिँ परम्परालाई चाहिँ के गर्ने काम गर्यो, त्यसलाई चाहिँ दमन गराउने काम गरिरहेको छ। त्यो भएको कारणले गर्दा मलाई लागिरहेको छ, मलाई शङ्का छ, अब यो नवदुर्गाको पिरियडको समयमा पनि यो अपराधी सरकारले यी जात्राहरू हुन दिँदैनन्। बडा दसैँमा एक पीठदेखिबाट अर्को पीठमा हाम्रो जाने जो परम्परा छन् ती पीठहरूमा पनि बन्देज लगाउँछ भन्ने चाहिँ मलाई चाहिँ एउटा चाहिँ टटकारो एउटा चाहिँ आशंका लागिरहेको छ।
यसमा त राज्यले पनि केही गर्नको लागि यहाँहरूले झकझकाउनु भएको छैन।
हामीले प्रत्यक्ष रूपमा भन्दा पनि, जमिनी तौरमा भन्दा पनि सामाजिक सञ्जाल मार्फतबाट हामीले वकालतहरू गरिरहेका छौँ, बोलिरहेका छौँ, तर यो बधिर सरकारले सुनिरहेको छैन। किनभने अहिले डिजिटलको समयमा प्रत्यक्ष भेट्नुपर्छ भन्ने जरुरत छैन, किनभने प्रत्यक्ष नभेटिकन पनि सामाजिक सञ्जालबाट पनि झकझक्याउन सकिन्छ, तर झकझक्याइयो, तर बधिर र अन्धो सरकार सुनिरहेको पनि छैन र देखिरहेको पनि छैन।
जस्तै अब हाम्रो धर्मनिरपेक्षता भयो, धर्मनिरपेक्षता भएपछि हाम्रै हिन्दू धर्मलाई मात्रै किन यसरी चाहिँ घोचपेच भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
यो त खेल हो नि। धर्म पहिला निरपेक्ष भनेको के हो? निरपेक्ष भनेको कुनै पनि वस्तुमा अपेक्षा नराख्नु, आस्था नराख्नुलाई निरपेक्ष भनिन्छ। धर्ममा गएर निरपेक्ष राखेपछि धर्म सम्बन्धी नैमा आस्था छैन भन्ने बुझ्यो नि त। भनेपछि सदियौँ कालदेखिबाट 1 अरब वर्षदेखिबाट अहिलेसम्म चाहिँ कन्टिन्यू चल्दै आइरहेको हाम्रो वैदिक सनातन धर्ममा आस्था नजगाउनको निमित्त चाहिँ बलात् तरिकाबाट चाहिँ के भयो, धर्मनिरपेक्ष लागु भयो, लादियो। त्यो लादिसकेपछि अहिले चाहिँ अरू धर्मलाई पनि यो लागु हुनुपर्ने हो, तर बुझिरहेका छैनन्। भोलि बहुमत भएको खण्डमा क्रिस्चियनलाई पनि लागु हुन्छ यो। अहिले जो हिन्दू धर्मलाई अपहेलत्व गरिरहेको छ, आक्रमण गरिरहेको छ, यो निरपेक्ष शब्दले क्रिस्चियनलाई पनि लाग्छ, बौद्धलाई पनि लाग्छ, अरू के अरे अन्य धर्महरूलाई पनि लाग्छ। तर अहिले हामी बहुसङ्ख्यक 84% भन्दा बढी भएका हामी हिन्दूहरूलाई चाहिँ अहिले पेल्ने आदि इत्यादि कामहरू चाहिँ धर्मनिरपेक्षताको नाममा चाहिँ गरिएको छन्। यो विभेदकारी छ।
अब अहिले यहाँ पशुपतिनाथ मन्दिर पनि बन्द रहेको छ, लगभग 6 महिना 7 महिना जस्तो हुन लाग्यो होइन। अब सरकारले नसुनेको भनेर आज पनि शान्तिपूर्ण र्याली भइरहेका छन् र गुरु योजना पनि प्रस्तावित लिएर आयो भन्ने कुराहरूलाई पनि जोडिरहेका छन्। यहाँको धारणा कस्तो रहेको छ? यहाँको सङ्गठनहरूले के कस्तो सहयोगहरू गरेको छ?
हामीले हाम्रो नेपाल सनातन धर्म संस्कृति सङ्गठनले हामीले यो अहिले पशुपति विकास कोषले ल्याएको गुरु योजनाको बारेमा पनि हामीले चाहिँ विरोध जनाएका छौँ। सङ्घको तर्फबाट पनि, सङ्गठनको तर्फबाट पनि हामीले विरोध जनाएका छौँ भने साथसाथै हामीले व्यक्तिगत तर्फबाट पनि हामीले चाहिँ विरोध जनाएका छौँ। र यो अहिले यो गुठी संस्थान अथवा यो गुरु योजना छ नि, गुरु योजना ल्याउनु भनेको चाहिँ पशुपतिनाथको जो ऐतिहासिक सम्पदा छ, ऐतिहासिक मर्यादा छ, त्यो मर्यादालाई तहस नहस बनाउनको निमित्त मात्र ल्याइएको छ।
सरकारले भनिरहेको छ हामीले विकास गर्न चाहन्छौँ, तर किन विनाशको रूपमा यहाँको जनताहरूले हेरे भन्ने कुरा भन्नुभयो।
यदि सरकारले यदि विकास गर्न चाहन्छ भने विश्वरूपा अगाडि विश्वरूपा बनाओस्। यदि विकास चाहन्छ भने पशुपतिनाथमा भत्किरहेका पाटी पौवाहरू बनाओस् न, त्यहाँ उकिएका इँटाहरू थपोस् न, त्यो काम हो। विश्व सम्पदा सूचीमा परेको जो पशुपतिनाथ छ, पशुपतिनाथलाई अबको कालखण्डमा चाहिँ यो गुरु योजनाद्वारा चाहिँ चलाइने हो भने भोलिको दिनमा त्यो विश्व सम्पदाबाट पनि पशुपतिनाथ चाहिँ हराउँछ। र यो अहिले विश्व जनमानसमा विश्वका हरेक कुना कुना काप्चामा नेपाल पशुपतिनाथको देश हो, बाबा पशुपतिनाथको देश हो भनेर हामी चिनिरहेका थियौँ, साथसाथै सगरमाथाको देश भनेर चिनिरहेका थियौँ। यो अस्तित्व मेटाउनको निमित्त चाहिँ यो रणनीतिक तरिकाले चाहिँ यो कामहरू भइरहेको छ। त्यसैको बदौलत यो पशुपतिनाथको ढोका पनि बन्द भइरहेको छ।
जुन यता कता सामाजिक सञ्जालमा के कुरा फैलिरहेको छ भने जुन हामीले पशुपतिनाथको ढोका बन्द गर्नु इन्टरनेसनलबाटै बन्द गरिएको हो भन्ने कुरा पनि आइरहेको छ, के भन्नु?
मैले यही नै जोड्न खोजेको हो। पशुपतिनाथ विश्वको शैव सम्प्रदायहरू मध्येमा मात्रै नभएर वैदिक सनातन धर्म संस्कृतिको एउटा मात्रै त्यस्तो धरोहर हो। त्यो धरोहर भनेको बाबा पशुपतिनाथ हो। बाबा पशुपतिनाथको लागि चाहिँ यो भ्याटिकन सिटीदेखिबाट चाहिँ यो चाहिँ प्रचालित डलरहरूको चाहिँ खेल हो। यो त्यो डलरको खेल भइरहेको छ। त्यो यहाँ नेपाल सरकारले कोभिडको कारणले गर्दा यो के अरे बन्द भएको होइन, भ्याटिकन सिटीबाट चाहिँ आएको डलरको प्रभावले गर्दाखेरि चाहिँ यो बन्द भएको हो। भनेपछि हेर हिन्दूहरू, तिमीहरू कतिसम्मका लाचार छौ, तिमीहरूको आराध्य देव पशुपतिनाथ पनि हामी चाहिँ भ्याटिकन सिटीमा बसेर चाहिँ हामी बन्द गर्न सक्छौँ भन्ने एउटा ध्वास दिएको। तर हामी वैदिक सनातन धर्मावलम्बी जति पनि मानिसहरू छौँ, हामी चाहिँ नपुंसक भएर चाहिँ बसिरहेका छौँ, ठुलो ठुलो हेरिरहेका छौँ। धिक्कार छ हामीलाई।
तपाईँहरू जस्तो धर्म सङ्गठनका युवाहरूले प्रचार प्रसार गर्नु पर्यो नि त अब यसको लागि।
यसको लागि तपाईँले सही कुरो गर्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मेरो नेपाल सनातन धर्म संस्कृति सङ्गठनको पेजमा हेर्न जान सक्नुहुन्छ, त्यो सङ्गठनमा हेर्न जान सक्नुहुन्छ, युट्युबमा हेर्नुहोस्, हाम्रो संस्थाका अध्यक्ष महोदय हुनुहुन्छ पुष्पराज पुरुष, उहाँको युट्युबबाट पनि तपाईँहरू युट्युब पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। हामीले हरेक प्रकारको हरेक तहबाट चाहिँ हामीले चाहिँ यसको खण्डन गरेका छौँ, यसको विरोध गरेका छौँ।
युट्युब र फेसबुकबाट मात्र नभएर हामी सामाजिक रूपमा पनि उत्रिनु पर्ने अवस्था आइसकेको जस्तो लाग्छ कि लाग्दैन?
अब चाहिँ आइपियो, अबको अवस्थामा चाहिँ आइपुग्यो। अब हामी युट्युब र सामाजिक सञ्जालमा मात्र सीमित भएर पुगेन। अब हामीले सशरीर हामीले चाहिँ यही इटाटोल मात्र होइन कि हामीले चाहिँ पशुपतिनाथको प्राङ्गणमै बसेर चाहिँ हामीले चाहिँ आन्दोलन गर्नुपर्छ। बाबा पशुपतिनाथले चाहिँ बोकेको त्रिशूल लिएर चाहिँ अब चाहिँ हामी विधर्मीहरूको लागि चाहिँ हामी अगाडि छाती खोलेर आउनुपर्ने अवस्थाहरू चाहिँ छ।
अन्तमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने विश्वभूमि यो सामाजिक सञ्जाल लिएर हेर्नु भने तमाम दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी नसुतौँ, हामी नपुंसकता भइरहेका छौँ। हामी वैदिक सनातन धर्ममा जति पनि आस्था राख्ने हामी छौँ, हामी नपुंसकतामा परिणत भएका छौँ। हामी घरमा बसेर पाञ्चायन पूजा गरेर हाम्रो धर्म बस्दैन। हामी गीता पढेर हाम्रो घरमा गीता पढेर हाम्रो धर्म बच्नेवाला छैन। हाम्रो धर्म नाश हुँदैछ, हाम्रो धर्म लुटिँदैछ। त्यो भएको कारणले गर्दा यदि धर्म संस्कृत र बाउबाजेको चाहिँ हाम्रो इज्जत जोगाउने, हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ त्यो मूल्य मान्यतालाई चाहिँ राख्ने हो भने तपाईँ हामी अब मैदानमा उत्रिनु पर्ने छ। मैदान भनेको पशुपतिनाथमा आएर चाहिँ हामीले चाहिँ हाम्रो के छ, हाम्रो हतियार त्रिशूल छ कि डाडु पन्यु के छ हाम्रो, त्यो लिएर चाहिँ हामी आउनुपर्छ। सबैजनालाई चाहिँ आउँ र पशुपतिनाथको चाहिँ ढोका खोल्नलाई चाहिँ मद्दत गरौँ भन्ने चाहिँ म जोरदार आह्वान गर्न चाहन्छु। हस्।